नमस्कार, म डम्बर खतिवडा। न दायाँ न बायाँ न पछाडि, सधैँ ठिक र अगाडि। Neither left nor right or back, always right and forward. अग्रपथ the फ्रन्टिजमको एउटा अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काँग्रेस नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वदेश फिर्ती सँगसँगै राष्ट्रिय राजनीतिमा पाकिरहेको खिचडी, बालेन सरकारको गिर्दो साख, बढ्दो विरोध र आलोचना बीच के पुराना दलहरू जस्ताको तस्तै पुनर्स्थापित हुन सक्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। अग्रपथ द फ्रन्टिजम नेपाल भ्युजसँगको सहकार्यमा। यहाँहरू सबैलाई थाहा छ कि प्रधानमन्त्री शेरबहादुर देउवा जेनजी आन्दोलनको सेरोफेरोमा स्वास्थ्य उपचारका लागि भनेर स्व निर्वासनमा विदेश जानुभएको थियो। उहाँ फर्किनु भएको छ र फर्किँदाखेरि नेपाली काँग्रेसको असन्तुष्ट पक्षले यसरी त्यसलाई उपयोग गर्न खोजेको छ त्यो अवसरलाई कि मानौँ कि देउपा स्वास्थ्य उपचारका लागि व्यक्तिगत या पारिवारिक विदेश भ्रमणमा गएको नभएर कुनै राजनीतिक योद्धा, लोकतान्त्रिक योद्धा लामो समय विदेशमा निर्वासनमा बसेर देश आएको होस्। देउपा स्वदेश फर्किनु सामान्यतया एक नागरिकका रूपमा कुनै अनौठो कुरा होइन। आफ्नो घर आउनु, आफ्नो देश आउनु हरेक नागरिकको आधारभूत अधिकार हो, स्वाभाविक कुराहरू हो। तर के यो एक सामान्य नागरिकको घर फिर्ती मात्रै हो? जस्तो कि देउपाले आफ्नो 4 बुँदे अपिलमा भनेका छन्, उनी शक्तिका लागि होइन, राष्ट्रिय एकताका लागि र नेताका रूपमा होइन, नागरिकको रूपमा देश आएका छन्। तर घटनाक्रमहरू त हेर्दा त्यस्तो लाग्दैन। पक्कै केही न केही खिचडी पाकिरहेको छ भनेर अनुमान गर्न सकिने थुप्रै ठाउँहरू छन्। जस्तो कि साउन 21 गते सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले, जसको नेतृत्व प्रधान न्यायाधीश आफैले गरेका थिए, ले काँग्रेसको आधिकारिकता सम्बन्धी विवाद मुद्दालाई पुनरावलोकन गर्ने निर्णय गरेको छ। के देउपाको स्वदेश फिर्ती र सर्वोच्च अदालतको यो निर्णय बीच कुनै सम्बन्ध छैन? यो एउटा विश्लेषण गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरा छ, अर्को महत्त्वपूर्ण कुरा के छ भने बालेन सरकारले देउपा परिवारमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा रेड कर्नर नोटिस जारी गर्नका लागि बारम्बार प्रयत्न गरेको थियो, इन्टरपोललाई दबाब दिएको थियो। त्यति मात्र होइन, नेपालको अदालत या सरकारी कार्यालयहरूले देउपाको बुढा नीलकण्ठ निवासमा गएर पुर्जी टाँस समेत गरेका थिए। तर हामीले देख्यौँ कि ती प्रयत्नहरूबाट बालेन सरकार ब्याक भएको, फिर्ता भएको देखिन्छ। देउपा फर्किँदाखेरि सरकारले कुनै एक्सन गरेन, पक्राउ गरेन, अथवा ती चिजहरूको कानुनी हैसियत के भयो जुन देउपा परिवारमाथि सम्पत्ति शुद्धिकरणको मुद्दाको छानबिन, अनुसन्धान या मुद्दा अगाडि बढाउने प्रक्रियामा भइरहेका थिए भन्ने कुरामा बालेन सरकार मौन छ। यी तीनवटा पोइन्ट, देउपाको फिर्तीलाई राजनीतिक रूप दिनु, साउन 21 गते सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादलाई पुनरावलोकन गर्ने निर्णय गर्नु, असन्तुष्ट पक्षको काङ्ग्रेसले देउपालाई नै वैधानिक सभापति दाबी गर्नु, बालेन सरकार यी मुद्दाहरूको प्रक्रियाबाट फिर्ता हुनु या मौन बस्नु र देउपा पक्षीय काङ्ग्रेस चाहिँ देउपा फिर्ता हुँदाखेरि सरकारले कुनै पनि किसिमको गतिविधि गर्दैन, पक्राउ गर्दैन अथवा डिस्टर्ब गर्दैन भन्ने कुरामा अगाडिदेखि नै आश्वस्त हुनु, यी सबै चिजले के देखाउँछ भने नेपालमा पक्कै काङ्ग्रेसभित्र केही न केही खिचडी अवश्य पाकिरहेको छ। अब यो घटनालाई मान्छेले अर्को सन्दर्भसँग जोडिरहेका छन्। त्यो के छ भने बालेन सरकारको लोकप्रियता निरन्तर गिर्दो देखिन्छ। सामाजिक सञ्जालमा पनि आलोचना बढेको छ। थुप्रै मुद्दाहरूमा यो सरकारको विरोध भइरहेको छ र मान्छेहरू असन्तुष्ट हुँदै गइरहेको सङ्केत मिलेको छ। सरकारसँग यति छिटै करिब 5 महिनामै मानिसहरू निराश जस्तो देखिनु, उनीहरूलाई भोट हालेकै मान्छेहरूले चाहिँ मेरो भोट फिर्ता दे भन्ने खालका कुराहरू गर्नु, माइतीघर मण्डलामा विभिन्न प्रकारका आन्दोलनहरू, असन्तुष्टिहरू हुनु, आत्मदाहका घटनाहरू हुनु, यी सबै कुराले सरकार सोचे जस्तो लोकप्रिय छैन भन्ने कुरा पुष्टि गर्दछ। अब यहाँनिर एउटा कुरा जोडिन्छ, बालेन सरकार कमजोर हुँदै जाँदा, उनीमाथिको विरोध र आलोचनाहरू बढ्दै जाँदा के पुराना दलहरू अब फर्किँदैछन् भन्ने सङ्केतका रूपमा देउपाको भव्य स्वागत गर्न खोजिएको हो, या त्यसरी नै यी पुराना दलहरू फर्किन सक्छन् त, या देउपाको फिर्तीले मात्रै काँग्रेसको विवाद सुल्झिन या काँग्रेसमा एकता हुन या काँग्रेसको आधिकारिकता विधिवत देउपा पक्षको हातमा पुग्न सम्भव छ जस्ता प्रश्नहरू महत्त्वपूर्ण भएर आउँछन्। मलाई लाग्दछ यी सबै चिजको पछाडि केही न केही सम्बन्धहरू छ। ठाडो भाषामा भन्दा कुनै न कुनै प्रकारको सेटिङ, कुनै न कुनै प्रकारको एकअर्काप्रतिको आश्वासन र कुनै न कुनै प्रकारको भूराजनीतिक चलखेल बिना यी घटनाहरू भएका छैनन् भन्ने कुरा विश्वस्त हुन सक्छौँ। हुन सक्छ कि बालेन सरकार दिन प्रतिदिन प्रतिरक्षात्मक हुँदै गइरहेको छ र ऊ प्रतिरक्षात्मक हुनुपर्ने थुप्रै कारणहरूमध्ये एउटा कारण भूराजनीतिक दबाब या उसले बिगारेको कूटनीतिक सन्तुलन या कूटनीतिमा अन्तर्राष्ट्रिय सम्बन्धमा उसले देखाएको बचकनापनको प्रभाव पनि हुन सक्छ भन्ने कुरा यहाँनिर देखिन आउँछ। अब यो एउटा नयाँ प्रकारको शक्ति शून्यता यस अर्थमा कि गत आम निर्वाचनमा जेनजी आन्दोलनदेखि फागुन 21 गतेको आम निर्वाचनसम्ममा जनताको ठुलो पङ्क्ति नयाँ दल, नयाँ नेता, युवा पङ्क्ति भनेर बालेनप्रति आकर्षित भएको थियो। नयाँ पार्टी पनि आयो, युवा पुस्ताका प्रधानमन्त्री पनि आए र युवा पुस्ताका प्रधानमन्त्रीले युवा मन्त्रीहरूसहितको टिम बनाएर देश बनाउने टिम अब यही हो भन्ने दाबी पनि प्रस्तुत गरे। तर के देखियो भने जनतामा अपेक्षित डेलिभरी, जनताको अपेक्षाहरूको परिपूर्ति या सम्बोधनमा कहीँ न कहीँ गडबडी भए जस्तो, सन्तुलन नमिले जस्तो देखियो र सँगसँगै सरकार डिफेन्सिभ, प्रतिरक्षात्मक हुँदै गएको देखियो र यस सँगसँगै पुराना दलहरूले के भन्न थाले भने अब हामी फर्किन्छौँ। एक प्रकारको यो शक्ति शून्यता या शक्ति रिक्तता या राजनीतिक रिक्तताको जुन परिस्थिति निर्माण भएको छ, यो परिस्थितिमा खेलेर यो परिस्थितिमा हामी नै पुरानै तरिकाले पुरानै हैसियतमा फर्किन सक्छौँ भन्ने उनीहरूको एउटा दाबी सार्वजनिक रूपमा प्रकट हुन थालेको छ। उनीहरूले दाबी गरे जस्तै होस् या नहोस्, तर उनीहरूको आत्मविश्वास बढ्दै गएको कुरा देउपाको स्वागतका लागि भेला भएका असन्तुष्ट काङ्ग्रेसहरूको भिडले पनि देखाउँछ र पक्कै पनि काङ्ग्रेसको अहिलेसम्मको संस्थापन पक्ष या विशेष महाधिवेशन पक्ष गगन थापाको पक्षमाथि यसले राजनीतिक दबाब बढाउँछ भन्ने कुरा स्वाभाविक रूपमा छ। अब मलाई यसभन्दा एक स्टेप अगाडि गएर चर्चा गर्न मन लागेको कुरा के हो भने, मानौँ कि बालेन सरकार असफल हुँदै गयो, अलोकप्रिय हुँदै गयो, आलोचना र विरोधको केन्द्रमा पर्दै गयो र पुराना दलहरू त्यति मात्रै कारणले बालेन सरकारको असफलता नै पुराना दल र नेताहरूको पुनर्सफलता साबित हुन सक्ला कि जनताले अरू विकल्पहरूको खोजी गर्लान्? त्यसरी हेर्ने हो भने मलाई के लाग्छ भने बालेन सरकारको असफलता या घन्टी पार्टीको असफलता या रास्वपाले अपेक्षित परिणाम दिन नसके, चुनावमा व्यक्त भएको जनमतको उचित कदर गर्न र डेलिभरी दिन नसके, त्यो जनमत जस्ताको तस्तै पुराना पार्टीहरूमा फर्किन्छ भन्ने आधार चाहिँ अहिलेसम्म प्रष्ट छैन, देखिँदैन, त्यसो हुँदैन जस्तो लाग्छ। किन हुँदैन जस्तो लाग्छ त भन्दा कुनै पनि दलले अहिले पनि जेनजी आन्दोलनभन्दा अगाडि जे कुरामा उनीहरूको विरोध भइरहेको थियो त्यो विरोध भइरहेको कुरालाई कहीँनिर पनि कति पनि सच्याएको हामी देख्दैनौँ। हिजो एउटा भनाइ थियो, यिनीहरू नचेतेर हो, नभोगेर हो, कुनै एउटा अनपेक्षित परिस्थिति यिनीहरूले भोग्नु पर्यो भने अनि मात्रै यी नेताहरू ठिक ठाउँमा आउँछन्, यिनीहरूले कुरो बुझ्छन्, यिनीहरू सच्चिन्छन् भन्ने तिनै पार्टीभित्रका कार्यकर्ताहरूको पनि एउटा भनाइ हुन्थ्यो। तर जेनजी आन्दोलन र फागुन 21 गतेको चुनावले त पुरानो दल र नेतालाई जे जे भोगाउनु पर्ने हो, जे जे चेताउनु पर्ने हो, सबै भोगाइसक्यो, सबै चेताइसक्यो, तर पनि तिनीहरूको तरिकामा कुनै भिन्नता हामी देख्दैनौँ। जेनजी आन्दोलन अघि र जेनजी आन्दोलन पछिको अवस्थामा पुराना दलहरूमा कुनै रियलाइजेसन भए जस्तो मलाई लाग्दैन। काङ्ग्रेसको विवाद झनै चर्किँदै गएको छ र यो विवादले कङ्ग्रेसको जनमतलाई खण्डित गर्ने, अविश्वासलाई बढाउने, कुनै एउटा पक्षले आधिकारिकता प्राप्त गरे अर्को पक्षले अर्को पार्टी दर्ता गर्नुपर्ने र दुईटा समानान्तर काङ्ग्रेसहरू जनताको बिचमा जाने र उनीहरूको जनमत थप विभाजित हुने। अहिले एकीकृत भएर चुनाव लड्दा त फागुन 21 गतेको चुनावमा यस्तो परिणाम आयो, अब अझ विभाजित भएर लड्दाखेरि उनीहरूको स्थिति झन् बिग्रिने र उनीहरूको सुधार जहाँनिर हुनुपर्छ भन्ने हो, त्यो सुधार कहीँ पनि नदेखिने, झन् गुटबन्दी, झन् नेतातन्त्र, झन् यो एक प्रकारको कब्जाको भावना हैन, झन् असहिष्णुता फैलिँदै गएको कङ्ग्रेसको दुवै पक्षलाई जनताले विश्वास गर्न गाह्रो पर्ने देखिन्छ। त्यसैगरी एमाले या कम्युनिस्ट धाराहरूको कुरा गर्ने हो भने एमाले झन् अर्को प्रकारको अप्ठ्यारोमा, भयङ्कर अप्ठ्यारोमा, भिरको चिन्डो उँधो न उँभो भने जस्तो अवस्थामा गएर फसेको छ। एमालेमा अध्यक्ष केपी शर्मा ओलीको चर्को विरोध हुँदै गएपछि त्यहाँ एउटा पार्टी पुनर्गठन गर्ने भन्ने एउटा कार्यदल बनाइयो रामबहादुर थापा बादलको नेतृत्वमा। त्यसले केही समय प्रदेश प्रदेशहरूमा गएर, विभिन्न ठाउँहरूमा गएर सुझाव सङ्कलन पनि गर्यो र त्यसको प्रतिवेदन महासचिव शङ्कर पोखरेलले बनाए। भनिन्छ त्यो प्रतिवेदन करिब 800 पृष्ठको भन्दा पनि ठुलो छ, तर सुरुका 64 पृष्ठहरू त्यहाँ केही निष्कर्षहरू, केही एनालाइसिसहरू, केही विश्लेषणहरू छन्। त्यसले ओलीले नेतृत्व छोड्नुपर्ने कुरा, नेतृत्वको हस्तान्तरण पुस्तान्तरण हुनुपर्ने कुरा र पार्टी विधानमा भएको 70 वर्षे उमेर हद र सँगसँगै दुई कार्यकाल अध्यक्ष हुने विधानको प्रावधान हटाइएको कुरालाई पार्टीको विकास क्रममा नेतृत्व हस्तान्तरणको प्रक्रियामा अवरोधको रूपमा चित्रण गरिएको छ। र एमाले पुनर्गठनको पहिलो शर्त नै केपी शर्मा ओलीको अध्यक्ष पदबाट बहिर्गमन या राजीनामालाई बनाइएको छ, जबकि केपी ओली त्यो प्रतिवेदन स्वीकार गर्ने, त्यसलाई पार्टीभित्र वैधानिकीकरण गर्ने, बैठकमा लाने, अनुमोदन गराउने र त्यसमा प्रस्तावित गरिएका विषयहरूलाई लागू गर्ने मुडमा छैनन्। भनिसकेपछि हामी के देख्छौँ भने त्यहाँ पनि एउटा बखेडा छँदैछ। त्यो बखेडा जुन बखेडाले एमालेलाई जेनजी आन्दोलनभन्दा अगाडिकै अवस्थामा राख्छ, त्यो सचिएको, सुध्रिएको, राम्रो भएको, नेतृत्व हस्तान्तरण पुस्तान्तरण भएको, शुद्धिकरण भएको, सुदृढीकरण भएको दलका रूपमा त्यसको इमेज बन्न सम्भव देखिँदैन। दुई ठुला पुराना दलहरू काङ्ग्रेस र एमालेको यो हालत छ, यिनीहरू आफ्नै आन्तरिक विग्रहले बिग्रिँदै गएका छन्। तपाईँले तेस्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी या विगतको माओवादीको बारेमा कुरा गर्नुभयो भने पनि ठिक यस्तै अवस्था देखिन्छ। त्यहाँ पनि प्रचण्डको नेतृत्वलाई मानिसहरूले खुलेआम चुनौती दिएका छन् र के भनेका छन् भने यो 4 दशकभन्दा लामो प्रचण्डको नेतृत्वमा पार्टी जसरी प्रत्येक चुनावमा साँगुरिँदै, खुम्चिँदै, क्षयीकृत हुँदै गयो, अब यो प्रक्रियालाई अगाडि बढाउन सकिन्न। तर नेतृत्व छोड्नुपर्ने डरले दुई ठुला कम्युनिस्ट पार्टीका नेताहरू जसले 74मै वाम गठबन्धनको अभ्यास गरेर नेकपा नेकपा भनेर एउटै पार्टी बनाएर अन्तर्कलहमा परेर झन्डै 2/3 वामपन्थी बहुमतलाई गुमाएका थिए, दुई दुई पटक असंवैधानिक संसद विघटन गर्नुपर्ने स्थितिमा पुगेका थिए, साथै पार्टी पनि 4-5 टुक्रा भएर फुटेको थियो। त्यो कथा, त्यो असफलताबाट पाठ लिनुको साथो ओली र प्रचण्ड फेरि एउटा अर्को प्रकारको गठबन्धन गर्ने र आफ्नो आफ्नो पार्टीभित्रको असहजताबाट, विरोध र आलोचनाबाट जोगिएर नेतृत्वलाई निरन्तरता दिने भन्ने खालको प्रयासमा लागेको देखिन्छ। यसैले हेर्दाखेरि पुराना दलहरू जस्ताको तस्तै फर्किने, उनीहरू पुनर्स्थापित हुँदैछन् जनमत अब उनीहरूतिर फर्किँदैछ भन्ने कुराको कुनै बलियो आधार देखिँदैन। अरू धेरै दलहरूको मैले चर्चा गरिनँ, किन गरिनँ भने तथाकथित पुराना भनिएका दलहरूमध्ये अलि ठुला प्रभावशाली दल त यिनै हुन्। ती बाहेकका दलहरू राष्ट्रिय विकल्प बनेर आउन सक्ने कुनै चान्स छैन। जस्तो कि राजावादी शक्ति रातारात ठुलो हुन सक्दैन, बढे 1% 2% बढ्ला। जस्तो कि मधेस केन्द्रित दलहरूले अहिले एउटा अग्रगामी मोर्चा भन्ने बनाएका छन् अस्तित्व रक्षाका लागि, तर तिनीहरू चुनावसम्म गएर एउटै पार्टी बन्छन् र उल्लेखनीय भोट ल्याउँछन् भन्ने आधार देखिएको छैन। त्यस्तै गरी हर्क साम्पाङको पार्टीका पनि थुप्रै सीमाहरू छन्। यसैले संसदभित्र भएका या नभएका सबै पुराना दलहरू, ठुला या साना सबै पुराना दलहरू, काँग्रेस कम्युनिस्ट या त्यसभन्दा बाहेकका सबै पुराना दलहरू कुनै न कुनै प्रकारको नैतिक, राजनैतिक, वैचारिक, साङ्गठनिक र नेतृत्वगत सङ्कटबाट गुज्रिरहेको हुनाले यिनीहरू जस्ताको तस्तै फर्किने आधारहरू एकदमै कम छ। यो रिक्तता कसरी पूर्ति होला? पुराना दलहरू नसुध्रिने, उनीहरू फर्किनका लागि पनि पर्याप्त अप्ठ्यारोहरू हुने र बालेन सरकार र रास्वपा पार्टीले पनि अपेक्षित डेलिभरी गर्न नसक्ने, यो पनि क्षयीकृत विरोधको आलोचनाको केन्द्र बन्दै जाने हो भने अबको भविष्य के हो त भन्ने कुरा आउँछ। यो एउटा हाम्रो देशको राजनीतिक इतिहासमा ध्यान दिन योग्य कुरा के छ भने हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतान्त्रिक प्रणाली व्यवस्थाप्रति आफ्ना निष्ठा र प्रतिबद्धताहरू व्यक्त गर्छौँ बारम्बार। तर नेपालमा अहिलेसम्म पनि दल आफै पर्याप्त लोकतान्त्रिक भएको, दलका विधि पद्धति र प्रक्रियाहरू लोकतन्त्र सङ्गत भएको, दल सरकारमा जाँदा उसले गर्ने व्यवहारहरूले संविधानवाद, नागरिक सार्वभौमसत्ता, नागरिक सर्वोच्चता र विधिको शासनलाई आत्मसात गरेको भने कुनै पनि पार्टीले देखिँदैन। यस अर्थमा मैले के भन्ने गरेको छु भने नेपाल एउटा यस्तो राजनैतिक दुर्भाग्य चक्रमा फसेको देश हो। यहाँ सैद्धान्तिक रूपमा लोकतन्त्रप्रतिको मोह सबैलाई छ। सबैले राज्य बढीभन्दा बढी लोकतान्त्रिक हुनु पर्यो, समावेशी हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो, पारदर्शी हुनु पर्यो, सहिष्णु हुनु पर्यो, उदार हुनु पर्यो भन्ने कुरा गर्छन्। त्यसै गरी समाजमा पनि सामाजिक विभेदहरूको अन्त होस्, समाज पनि लोकतान्त्रिकरण हुँदै जाओस् भन्ने अपेक्षा गरिन्छ। राज्य र समाज चाहिँ लोकतान्त्रिकरण हुँदै जाओस्, लोकतान्त्रिक होस्, लोकतान्त्रिक संस्कार, सहिष्णुता, संस्कृति सहितको बनोस् भन्ने सबैको चाहना छ। तर दलहरू भने पर्याप्त लोकतान्त्रिक नहुँदा, नेताहरू भने पर्याप्त लोकतान्त्रिक नहुँदा लोकतान्त्रिक दलको आवश्यकतालाई परिपूर्ति गर्ने एउटा उचित राजनीतिक विकल्पको आवश्यकता भन्ने अहिले पनि जस्ताको तस्तै छ। खासमा भन्ने हो भने नेपालमा लोकतान्त्रिक दलै छैन। लोकतान्त्रिक संविधान छ, लोकतन्त्रमा आधारित राज्य प्रणाली छ, तर लोकतान्त्रिक दलको अभाव छ। काँग्रेसलाई हामीहरूले लोकतान्त्रिक दल भन्ने गर्थ्यौँ, तर त्यसका पनि हामीले पर्याप्त सीमाहरू देखेको हुनाले नेपालको राजनीति फेरि एक प्रकारको जेनजी आन्दोलन अगाडि जस्तै जस्तै प्रकारको एक प्रकारको राजनीतिक शून्यतातिर आइरहेको छ र यो शून्यतालाई नयाँ तरिकाले परिपूर्ति गर्नुपर्ने र लोकतन्त्र, साँचो लोकतन्त्र, वास्तविक लोकतन्त्र, उन्नत लोकतन्त्र पक्षधरहरूको एउटा ध्रुवीकरण फेरि हुनुपर्ने आवश्यकता बोध हुन थालेको छ। धन्यवाद। अग्रपथ द फ्रन्टिजमको नेपाल भ्युजसँगको सहकार्यमा